मान्य सदस्य गोविन्द पन्थी।
सम्मानीय सभामुख महोदय, आज म अत्यन्तै दुखद र मर्माहत बनाउने एउटा घटनातर्फ यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। मिति 83 साल असार 16 गते गुल्मी जिल्लाको धुरकोट गाउँपालिका 5मा एक किसानले आफ्नो बाली जोगाउन जङ्गली जनावर, विशेष गरी बाँदर र बँदेलबाट हुने क्षति रोक्न विद्युत प्रवाह गरेको अवस्थामा दुखद रूपमा आफ्नै श्रीमतीको ज्यान गुमाएको छ। यो केवल एउटा पारिवारिक दुर्घटना होइन, यो राज्यको व्यवस्था र कृषकको पीडाको प्रत्यक्ष परिणाम हो। सभामुख महोदय, मैले यसअघि पनि पटक पटक यही सदन मार्फत बाँदर र बँदेल आतङ्क नियन्त्रणका लागि प्रभावकारी नीति, कानुन र कार्यान्वयनको माग उठाउँदै आएको छु। तर सरकारको उदासीनताले किसानहरू आफ्नै उत्पादन जोगाउन जोखिमपूर्ण उपाय अपनाउन बाध्य भएका छन्। आज एउटा किसान आफ्नो अन्नबाली जोगाउन खोज्दा जीवनसाथी गुमाउन बाध्य भएको छ। यो पीडा केवल एउटा परिवारको मात्र होइन, सिङ्गो राज्यको जिम्मेवारीमाथिको प्रश्न पनि हो। म यस सदन मार्फत सरकारसँग जोरदार माग गर्दछु, जङ्गली जनावरबाट किसानलाई जोगाउने स्पष्ट कानुनी व्यवस्था, प्रभावकारी नियन्त्रण प्रणाली, क्षतिपूर्ति व्यवस्था र तत्काल कार्यान्वयनको रोडम्याप ल्याइयोस्। दुखद घटनामा ज्यान गुमाउनु भएकी स्वर्गीय हुमकल्ला भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछु। अब सरकार संवेदनशील बनोस्, किसानको पीडा सुनोस् र यस्ता दुखद घटनाहरू दोहोरिन नदिने गरी ठोस कदम चालोस्। धन्यवाद।